नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। अहिले पछिल्लो समय युवाहरूको विदेश पलायन डरलाग्दो छ। कतिपयले देशलाई वृद्धाश्रम बन्ने खतरा रहेको पनि बताइरहेका छन्। युवाहरूलाई स्वदेशमै सम्भावना रहेको विश्वास दिलाउनका लागि जिम्मेवार को हो, अहिले प्रश्न यो रहेको छ। आज हामी युवाहरूको स्वदेश र विदेशको मनोविज्ञानका बारेमा प्रश्नोत्तर गर्नेछौँ। प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्छ विभिन्न सामाजिक कार्यहरूमा संलग्न रहेर युवा अवस्थामै चर्चा कमाउन सफल सामाजिक अभियन्ता तबरेज आलम। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्ण बागमती टेलिभिजनका सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो तर्फबाट विशेष धन्यवाद।
म तपाईँलाई कहाँदेखि सुरु गर्न चाहेँ भने तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
हामी त अब अहिलेको यङ जेनेरेसनले त सबैलाई थाहै छ कि अब बेरोजगारको समस्या दिन प्रतिदिन देशमा बढिरहेको अवस्था छ। अब यसमा चाहिँ हामीले आफ्नो दैनिकी जीवन चलाउनलाई सानोतिनो बिजनेस व्यापार पनि गरेका छौँ। त्यो बाहेकमा पनि हामीले आफ्नो दैनिकी जीवनबाट मेरो अब सङ्घ संस्थामा पनि आबद्ध भए तापनि मैले अहिलेसम्म कुनै पनि मतलब एम्बेसी या सङ्घ संस्था या कुनै मन्त्रालयबाट आजसम्म कुनै हामीले त्यस्तो डोनेसन लिएर सामाजिक सेक्टरको मैले काम गरेको छैन। तर व्यक्तिगत दैनिकी जीवनबाट मैले एकपटक होइन पटक पटक लगातार मैले काम गरेको छु। जसरी हाम्रो हिन्दुत्वको एउटा पवित्र स्थल पशुपतिनाथ मन्दिरमा पनि मैले चिसोको मौसममा त्यहाँ कम्बल वितरण कार्यक्रम पनि गरेको छु। त्यहाँ मैले भोजन पनि खिलाउने कार्यक्रम गरेको छु। त्यस्तै मध्य प्रदेशको विभिन्न जिल्लामा जसरी त्यहाँको पर्सा, बारा, रौतहट, सर्लाही, सिराहा, सप्तरी, महोत्तरी, धनुषा, त्यसपछि यता हाम्रो 1 नम्बर प्रदेशमा पनि, त्यसपछि तपाईँको 3 नम्बर प्रदेशमा पनि काठमाडौँ, भक्तपुर, यहाँ हाम्रो ललितपुर, यस्तै जिल्लाहरूमा हामीले cloth banking, food banking, blood donation प्रोग्रामहरू नेपाल रेड क्रससँग टाइअप गरेर हामीले त्यस्तो सामाजिक कामहरू पनि गरिरहेको हुन्छौँ। अब अहिले पनि देशभरिबाट आएका मान्छेहरू प्रायः हामीसँग कुनै हस्पिटल सेक्टरको गभर्मेन्ट जसरी वीर हस्पिटल, टिचिङ हस्पिटल, यस्ता हस्पिटलमा भर्ना भएका मान्छेहरूलाई कहिलेकाहीँ रियर ब्लडहरू नपाएको बेलामा हामीसँग टचमा आउँदा हामीले पनि त्यसमा सहकार्य गरेर सहयोग छिटोभन्दा छिटो उपलब्ध चाहिँ गराइरहन्छौँ।
तपाईँले सामाजिक अभियन्ता भन्नुभयो, तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
मैले चाहिँ सर्वप्रथम पहिला मातृभूमि अभियान एउटा हाम्रो अहिले पनि छ, त्यसमा पनि मैले जोडेँ, त्यसबाट पनि मैले काम गरेँ। सतमार्ग पनि हामी छ। त्यसपछि हामीले नेपाल रेड क्रस सोसाइटीसँग पनि टाइअप गरेर अब नेपालमा सामाजिक सङ्घ संस्था धेरै छन्, त्यसबाट जुन एक्टिभ राम्रो काम गरिरहेछ फिल्डमा त्यससँग हामीले टाइअप मेम्बर बनेर पनि धेरै ठाउँमा काम गरिरहेको हुन्छौँ। किनकि त्यहाँ मेम्बर बन्नुको उद्देश्य चाहिँ के हो भने त्यहाँ मेम्बर बनिसकेपछि भोलि जनतालाई परेको अवस्थामा हामीले त्यहाँबाट पनि त एउटा अधिकार हुन्छ नि, ल उद्धार गर्नु पर्यो भने। जसरी नेपाल स्वयंसेवी रक्तदाता समाज एउटा भन्ने नेपालमा छ, त्यो चाहिँ तपाईँको त्यसको अध्यक्ष चाहिँ प्रेम सागर कर्मचारी हुनुहुन्छ, यहीँ बागबजारको बस्ने उहाँ चाहिँ केन्द्रीय अध्यक्ष। उहाँले लगभग अहिलेसम्म दसौँ हजार मान्छेलाई हस्पिटलमा परेको बेलामा रियर से रियर ब्लडहरू उपलब्ध गराउनु भएको छ कि उहाँसँग टाइअप गरेर मैले मध्य प्रदेशमा हजारौँ मान्छेलाई उद्धार गरेको छु ब्लडको सेक्टरमा। मध्य प्रदेश बाहेकमा पनि हिमाली भेगबाट पहाडबाट आएका मान्छेहरूलाई पनि हामीले टाइअप गरेर सहयोग गरेका छौँ। त्यो सहयोग गर्नलाई उहाँको संस्थाबाट मैले एउटा मेम्बर भएको नाताले पटक पटक सहयोग मागेका छौँ। त्यसकारण कस्तो हो भने सामाजिक सङ्घ संस्थामा आबद्ध जुन सेक्टर जहाँ पनि जुड्दा पनि भयो, तर विशुद्ध नेपालीको रूपमा हामीले विशुद्ध हिसाबले समाजसेवा गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु।
तपाईँ कुनै पनि संस्थामा आबद्ध हुनुभन्दा पहिला कुनै उद्देश्य राखेर गर्नुभएको थियो होला, उद्देश्य पुरा गर्न सक्नु भएको छ?
होइन, सबैभन्दा पहिला उद्देश्य त सबैको एउटै हो, सामाजिक संस्थामा जोडेपछि समाजसेवा हो, राष्ट्रियताप्रतिको राष्ट्रको लागि राम्रो गर्नुपर्ने, एउटा नेपालीपन झल्काउने। अब हरेक व्यक्तिको एउटै चाहना हुन्छ भने राम्रो काम गरेर आफ्नो इज्जत मान सम्मान कमाउने। अब अहिलेको वर्तमान अवस्थामा देशमा हेर्ने हो भने कस्तो छ भने अहिलेको युवा पुस्ताहरूमा सामाजिक काममा बरु एक्टिभ छन्, तर नेपालको राजनीतिकमा चाहिँ उहाँहरू चाहिँ सुन्ने बित्तिकै रिग्रेट हुने कि मतलब एकदम रिसाउने, त्यो गलत मानसिकताले चाहिँ यङ जेनेरेसनका केटा होस् केटी होस् चित्त मतलब बुझिरहेको छैन कि नेपालको राजनीतिको कन्टेन्ट हेर्दा। किनभने तपाईँको नेपालमा तपाईँको युवा पुस्तालाई जुन ठाउँमा हामीले रोजगार दिनुपर्ने त्यो रोजगार दिने अहिलेको कल कारखाना नै बन्द भइसक्यो। अब यहाँ युवा पुस्ताहरूलाई कुनै न कुनै ठाउँमा त हामीले त उसलाई व्यस्त बनाउनु पर्यो नि।
अब व्यस्त बनाउने नै यहाँ तपाईँको एकदम न्यून छ कि युवा पुस्तालाई। अब हरेक दिन युवा पुस्ता अन्तर्राष्ट्रिय मुलुकमा, खाडी मुलुकमा गएर काम गर्नु परिरहेछ। अब सबैभन्दा ठुलो विडम्बना के छ भने नेपालमा तपाईँको अहिलेसम्म 24 वर्ष कटेर 25 वर्ष लागिसक्यो युवा दिवस मनाउँदै गरेको, 2 दशक लगभग कटिसक्यो। अब युवा दिवस मनाउँदै गर्दाखेरि हरेक वर्ष युवाको बारेमा नीति नियम, युवालाई कसरी नेपालमै स्वरोजगार दिने, युवालाई कसरी नेपालमै रोजगार दिएर व्यस्त बनाउने, देशलाई कसरी धनी बनाउने, युवा पुस्ताहरूलाई मनोबल कसरी दिने भन्ने हरेक वर्ष नीति नियम बन्छ कि। तर त्यो चाहिँ फिल्डमा चाहिँ त्यो व्यावहारिक रूपमा चाहिँ छैन कि।
तपाईँ अब कस्तो भने मधेसी समुदायको पीडा बनेको अहिले दाइजो प्रथा र बालविवाह छ, यसको लागि तपाईँहरूले के पहल गर्नुभएको छ?
अब मधेसको समस्या एक हिसाबले हेर्नुपर्ने हो भने मधेस हिजो जुन अवस्थामा थियो नि त्योभन्दा पनि विडम्बनापूर्ण अवस्थामा मधेस अहिले पुगेको छ कि। अहिले मधेसको राजनीतिक हेर्नु हो भने तपाईँको मधेसका सम्पूर्ण नेताजीहरू जो पुराना दलका नेताहरू हुनुहुन्छ नि, त्यही मधेसवादी दलका नेताहरूले हिजोसम्म गणतान्त्रिक संविधान बनाउँदै गर्दा त्यसको विरोध गर्नुभयो, फेरि प्रदेश सरकारको चाहिँ माग गर्नुभयो, त्यसको औचित्य चाहिँ रहेन नि, त्यो तपाईँको विरोध पनि गर्ने, पछि प्रदेश सरकार पनि माग्ने। अब तपाईँको कस्तो हो भने मधेस सरकारमा अहिले तपाईँको मधेसी दलका नेताहरू जुन हुनुहुन्छ नि उहाँहरूले आफ्नो सत्ता टिकाउनका लागि राजनीति गरिराख्नु भएको छ। किनकि मधेस विकास गर्नका लागि सम्पूर्ण 8 जिल्ला समथर छ। त्यहाँ तपाईँको कृषिमा पनि अगाडि बढाउन सकिन्छ, शिक्षामा पनि अगाडि बढाउन सकिन्छ, स्वास्थ्यमा पनि अगाडि बढाउन सकिन्छ। तर यी तिनटैमा पनि हामी आज पिछडिएका छौँ कि आज पनि मधेसमा दलित वर्गलाई तपाईँको हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा आज उनीहरूको दैनिकी के हो भने दिनभरि त तपाईँको श्रम गर्ने, श्रम पनि त्यो गतिलो छैन कि, अनि त्यो श्रम गरेको रकमबाट उनीहरू साँझ रक्सी खाएर लट्ठ भएर सुत्ने। अब अहिले तपाईँको मधेसमा तपाईँको गरिब तह र तब्काको मान्छेको स्वास्थ्य परीक्षण गऱ्यो भने 70% भन्दा बढी मान्छेहरूले रोगी छन् के, त्यहाँ पैसा नभएर उपचार पाइरहेको छैनन्। अब यो तपाईँको
भनेपछि कस्तो छ भने जस्तो अहिले देशको कानुनले पनि दाइजो र बालविवाहलाई चाहिँ दण्डनीय भनेर मानेको छ, कानुनमै व्यवस्था गरिएको छ सजाय हुने भनेर, अझै पनि यसको चाहिँ कायम रहनु, अझै पनि यसको निर्मूल हुन नसक्नु, अनि यो कारण चाहिँ कि नागरिक सचेत नभएर हो कि तपाईँ राज्यलाई मात्रै दोष दिनुहुन्छ?
होइन यो नागरिक सचेतमा त एउटा कस्तो हो भने शिक्षा हामी प्रदान गऱ्यो भने ग्राउन्ड लेभलबाट त नागरिकमा पहुँच हुने भयो, सबैलाई जानकारी पनि हुने भयो यो दाइजो प्रथा भनेको अपराध हो, भनेको गलत कार्य हो। तर कति जानेर पनि जाने जाने गल्ती गर्ने पनि मधेसमा त्यस्ता मान्छेहरू छन्। जसरी आरती शाहलाई पनि हेर्न सकिन्छौँ न हामी एउटा उदाहरणको रूपमा। यही माइतीघर मण्डलामा पनि धेरै लामो समयदेखि सङ्घर्ष गर्यो। अब एक हिसाबले हेर्नुपर्ने हो भने मधेसमा तपाईँको दाइजो प्रथाको समस्या एक दुईजनालाई होइन, हजारौँ मान्छेलाई छ कि। अब त्यो समस्या समाधान गर्नका लागि मधेस प्रदेशको सरकारको पनि ठुलो भूमिका हुन्छ कि। अब त्यो सरकार कस्तो हो भने तपाईँको त्यो विषयमा संसदमा आवाज उठाउने, प्रदेशको संसदमा पनि आवाज उठाउने, सङ्घको संसदमा पनि आवाज उठाउने, तर त्यो व्यवहारमा लागू नगर्ने के। अब व्यवहारमा लागू गर्यो भने त्यही पार्टीको कार्यकर्ताहरूले त दाइजो दिएको छ, ल्याएको छ, अब उनीहरूले नै अब जोगाउनु परेन। त्यसकारण सबैभन्दा पहिला कस्तो छ भने अपराध नियन्त्रण गर्नका लागि आवाज चाहिँ मधेस प्रदेश सरकार मात्र होइन, नेपाल सरकारले पनि आवाज उठाइरहेछ यो अपराध गर्नु भनेको गलत हो। तर अपराध गर्ने त्यही पार्टीका नेताहरू, त्यही पार्टीका कार्यकर्ताहरू, त्यही पार्टीका बिचौलियाहरूले त गरिरहेछ नि। त्यसकारण अपराध जसले आवाज उठाएको छ भने भ्रष्टाचार गर्नु हुँदैन, उही भ्रष्टाचारमा चाहिँ सङ्कलन छ। जो भन्छ अपराध गर्नु हुँदैन उही अपराधमा सङ्कलन छ। जो भन्छ तपाईँको दाइजो प्रथा लिनु र दिनु अपराध हो, त्यसैले नै भित्री रूपमा ल गर्नु न केही हुन्न, फरक पर्दैन भनेर त्यो वातावरण क्रिएट गरेको छ। अब कानुन पनि यतिसम्मको छ भने हुनेवाला जसको पहुँच छ भने त्यसको लागि कानुन भनेको सहज एउटा प्रक्रिया हो। निमुखाको लागि कानुन भनेको एउटा गल्तीमा फस्यो भने भयो जतिको कानुन त्यसमाथि थुपार्ने के, अब त्यो जीवनभरि त्यो कानुनबाट त्यो फसेर बस्ने, बन्दी भएर बस्ने,
हाम्रो देशमा चाहिँ प्रजातन्त्र हुँदै गणतन्त्र आएको पनि यति लामो समयसम्म भइसक्यो, तर मधेसमा के छ भने अहिले पनि कतिपय ठाउँमा पञ्चायत राखेर निर्णय गर्ने व्यवस्था छ रे भन्ने सुनिन्छ। यो कानुनमाथिको भद्दा मजाक होइन?
त्यो त हो। अब प्रजातन्त्र नेपालमा किन ल्यायौँ भने अब सर्वसाधारण आम नागरिकले आफ्नो आवाज सहज तरिकाले आवाज उठाउँ भनेर। अब प्रजातन्त्रको अर्थ चाहिँ के हो भने जनताको लागि जनताद्वारा गरिने शासनलाई नै प्रजातन्त्र हो। तर यहाँ विपरीत छ के, जनताको लागि जनताद्वारा होइन, यहाँ जनताको लागि यहाँ केही व्यक्तित्वहरू जुन सरकारमा पहुँच भएका सत्ताधारीहरू तपाईँको जनताको लागि भन्न चाहिँ किताबी प्रक्रिया नेपालको संविधान 2072 को अनुसार चाहिँ उल्लेख चाहिँ गरेका छन्, तर आफ्नै हिसाबले चाहिँ नेतृत्व गरिरहेका छन्। त्यो कानुनसँग पनि मिल्दैन जुल्दैन। अब हजुरले भनेको पञ्चायत व्यवस्था जस्ता आज पनि गाउँघरमा त्यो राखेर त्यो गर्छन् नि, त्यो अहिले पनि छ धेरै ठाउँमा। तर अहिले यस्तो पनि छ धेरै कुराहरू जुन तपाईँको गाउँघरमा बसेर नै समस्या समाधान हुन्छ भने किन चौकीमा जाने, किन महिला सेलमा जाने, किन अदालतमा जाने?
त्यो ठिक छ, समाधानको कुरा त भयो, तर बलात्कारीलाई माफी दिने कुरा पनि त हुन्छ। पञ्चायतले माफी दिएर लास्टमा पीडितले आत्महत्या गर्नु परेको घटना पनि हामीले सुनेका छौँ। अनि यसरी कहिले हुन्छ निर्मूल?
होइन, अब कस्तो भने बलात्कार गरेको चाहे अपराध गरेको, तस्कर गरेको, त्यसपछि एउटा जातीय धर्म सम्बन्धी पनि आवाज उठाएर एउटा धर्ममा उथलपुथल गर्ने मान्छे जुन हुन्छ नि, त्यस्तो मान्छे भनेको देशद्रोही हो। अब एबिसिडी त्यो ठाउँमा जोसुकै होस् त्यो मान्छेलाई त अब कारवाही त हुनुपर्छ हदसम्म। देशको सभामुख जस्तो मान्छेले एउटा सामान्य त्यो केसमा पनि परेर पनि अस्ति हिजोसम्म मतलब भर्खर मतलब तपाईँ हामी सबैलाई जानकारी पनि छ। त्यसकारण यो भनेको कस्तो भने कानुन भनेको सबैको लागि बराबर हो। यो देशमा गृहमन्त्री जस्तो लेभल भएको मान्छेहरू पनि तपाईँको पटक पटक जेल पनि जानुपर्ने अवस्था देखियो। देशको पूर्व प्रधानमन्त्री समेत पनि भ्रष्टाचार अपराधमा चाहिँ अख्तियारले मुद्दा पनि दर्ता गर्यो। अब एक हिसाबले हेर्नुपर्ने हो भने नेपालमा चाहिँ कस्तो भइसक्यो भने ट्रेन चल्यो भने एकले अर्कालाई फसाउने, एकले अर्कालाई ज्याक्ने, आफू कसरी शक्तिशाली हुने। तर यसबाट यो ट्रेनबाट नेपाल चाहिँ विकासतर्फ धकेल्न सकिँदैन। देश विकास गर्नका लागि एकले अर्कालाई फसाउने होइन, एकले अर्कालाई अब सहयोग गरेर राम्रो काम कसरी गर्ने। अब एउटा कुरा म भन्छु है, यही सामाजिक सञ्जालबाट मैले कुनै नेतालाई गाली गरेर एकछिनको लागि भाइरल त हुन सक्छौँ, तर त्यो गाली गर्दैमा त यो देश बन्ने हो। यो देश बनाउनका लागि निस्वार्थ भावनाले खट्नुपर्छ नि त। निस्वार्थ भावनाले खट्नलाई सबैले मुखमा बोलेको छ, मैले पनि बोलिरहेको छु। तर भविष्यमा हामीले ठाउँ पाउँदैमा एउटा उदाहरणको रूपमा एबिसिडी जोसुकै पनि युवा पुस्ताले ठाउँ पाउँदैमा उसले फिल्डमा काम गर्न सक्दैन भने ऊ पनि त पुरानै अहिलेको पुरानो पुस्ता जस्तै नेपाली राजनीतिक जो हाम्रो बुढापाकाहरूले गरिराख्नु भएको छ त्यस्तै हो। त्यसकारण सबैभन्दा पहिला मान्छे संसारमा एकपटक आएको हो, उसले चाहिँ इतिहास बनाउने हो कि आफ्नो इतिहास बिगारेर आफ्नो नाम डुब्ने गरी उसले गलत गरेर संसार छोड्ने हो। अब तपाईँको कस्तो छ भने राजनीतिकमा पनि हिजो अस्तिसम्म तपाईँ हामीले देखेको पनि हाम्रै समाजबाट आएका व्यक्तित्वहरूको जसको एक छाक बिहान खायो भने बेलुका खानाले सोध्ने मान्छे आज तपाईँको सातौँ पुस्तासम्म जोडिया छ भने त्यो कहाँबाट ल्यायो? एउटा कुरा भोलिको दिनमा मेरो पनि छानबिन गर्दा ल यो तबरेज भाइले सामाजिक अभियानको प्रचार गर्छ या सामाजिक अभियान त अब दाबी गर्छ, यसले पैसा कहाँबाट ल्यायो, यसले समाजमा के के काम गरिरहेछ, यसले कहाँबाट पैसा ल्याएर गर्छ, भोलि अनुसन्धान गर्दा त्यसको विकल्प के हो, मैले दिनुपर्ने उत्तर के हो, मैले आफ्नो गर्नुपर्ने जवाफ त मैले तयार गरेर राख्नु पऱ्यो नि त। अब मसँग
तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता भएको हिसाबले तपाईँका संस्थाले चाहिँ मधेसका विकृति हटाउनका लागि केही प्रयास गरेको छ कि छैन?
होइन, मैले त मध्य प्रदेशका विभिन्न सिडिओ निकायमा, त्यसपछि प्रहरी कार्यालयमा, त्यसपछि हामी भद्र बलात्मीहरूसँग, त्यसपछि राजनीतिक कर्मीहरूसँग हामीले टाइअप गरेर राम्रो गर्न खोज्छौँ। तर कस्तो छ भने अहिले हरेक पार्टीमा ट्रेन्ड चल्यो कि अब पार्टीले पनि कस्तो भइसक्यो भने एउटा राम्रो काम गर्नलाई पनि तपाईँको इफोर्ट तपाईँको पुग्दैन भने, शक्ति त्यो लेभलको पुग्दैन, त्यो लेभलको पहुँच हुँदैन भने त्यो राम्रो काम पनि बन्दैन, नराम्रो काम त छोडिदिनुहोस्। अब कस्तो छ भने तपाईँको सबैभन्दा ठुलो समस्या यो देशमा, सबैभन्दा ठुलो समस्या अब तपाईँले जसरी दाइजो प्रथाको समस्याको बारेमा भन्नुभयो, त्यस्तो बलात्कारीहरूको विभिन्न मुद्दाहरूको समस्याको बारेमा भन्नुभयो। आम नागरिकले यो देशमा न्याय पाउनका लागि फलामको चना भन्छ नि, चिपाउनु सरह हो के। यो देशमा न्याय पाउनु भनेको एकदम गाह्रो छ कि। अब न्याय श्रीमानहरू हुनुहुन्छ नि अदालतको, पत्रकार पनि छ नि हाम्रो देशको चौथो अङ्ग भने, त्यसपछि प्रहरी सेक्टर छ नि। गरिब आम नागरिकको बारेमा पनि तपाईँको अहिले यस्तो ट्रेन्ड चल्यो भने कि सुन्नै नचाहने उसको दुःख पीडा के, उसको दुःख पीडा सुनेपछि पैसा आउँदैन, उसको दुःख पीडा सुनेपछि हामीसँग समय छैन। अहिले
तपाईँहरूलाई काम गर्दै गर्दा प्रदेश सरकारले, स्थानीय सरकारले, यो सङ्घ सरकारले सहयोग गरेको छ कि छैन?
होइन, अहिले प्रदेश सरकार सङ्घ सरकारले जुन लेभलमा प्रोटेक्ट सामाजिक व्यक्तित्वहरूलाई गर्नुपर्ने गरेको छैन। एक हिसाबले हेर्नुपर्ने हो भने अब प्रदेश सरकार सङ्घ सरकार अब आफ्नै सत्ता जोगाउनमा व्यस्त छन्। कोही एउटा कहिले मन्त्री नभएको मान्छे एकपटक मन्त्री भइरहेछ भने त्यो गएर त्यहाँ मौन बस्ने, बोल्यो भने कहीँ मेरो गलत शब्द निस्क्यो भने कि म मेरो मन्त्री पद खुस्किन्छ कि। मन्त्री हुँदैमा यो देशमा विकास हुँदैन कि। मन्त्री भइसकेपछि देशको विकास गर्नका लागि नीति नियम भिजन बनाउनु पर्यो नि।
आजको दिनमा नेपालको हरेक नेतासँग सत्तामा कसरी पुग्ने बेस्ट रोड म्याप छ के, तर यो देशलाई विकास कसरी गर्ने एकजनासँग पनि बेस्ट रोड म्याप छैन के। सबै आफू कसरी सत्तामा टिक्ने, कसरी सत्तामा पुग्ने, यसको लागि एकदम राम्रोसँग तयारी गरेका छ। के बोलिदिँदा हामी जनता हामीसँग ऊ हुने, आकर्षित हुने, के बोल्ला जनता हामीलाई साथ सहयोग गर्ने, तर जनताको समस्या कसरी समाधान गर्ने त्यसमा चाहिँ कोही चाहिँ खट्न तयार छैनन् के।
जस्तो लालबाबु राउत चाहिँ मुख्यमन्त्री भएको समयमा मधेस प्रदेश सरकारले चाहिँ बेटी बचाऊ बेटी पढाऊ बेटी बचाऊ अभियान चलाएको थियो। अहिले किन त्यो प्रभावकारी हुन सकेन खासै?
होइन, एउटा कस्तो म अघि पनि हजुरलाई भने, लालबाबु गद्दीजीले जुन मुख्यमन्त्री पहिलोपटक मुख्यमन्त्री चाहिँ मधेस प्रदेशमा हुँदा तपाईँको साइकल भ्रष्टाचारको पनि कुरा सुन्नुभयो होला। त्यो बाहेकमा बेटी बचाओ बेटी पढाओ अभियान जुन छ नि त्यो मुखमा मात्र हो कि। आज पनि तपाईँको मधेस प्रदेशमा हेर्नु न, तपाईँको बेटी अहिलेको नानीहरूलाई त्यहाँको बहिनीहरूलाई बिहे गर्नलाई पनि वर्ष कुर्नुपर्छ कि, दाइजो दिन सक्ने क्षमता छैन भने। अब त्यसलाई शिक्षा दिनलाई पनि तपाईँको त्यहाँको सरकारी स्कुल पनि तपाईँको लथालिङ्ग छ कि। म त त्यहाँको सरकारी स्कुलमा धेरै स्कुलहरूमा पनि भिजिट गरेको छु, त्यहाँ लुगाहरू पनि बच्चाहरूलाई वितरण गरेको छु। सरकारी स्कुलको हेडमास्टरसँग टाइअप गरेर हामीले केही राम्रो राम्रो वृक्षारोपण पनि कार्यक्रम त्यहाँ मैले गरेको छु। त्यसकारण तपाईँको कस्तो छ भने मुखबाट बोल्दैमा त्यो व्यवहारमा लागू हुँदैन भने त्यो काम छैन कि। अब अभियान हेर्नुहोस् कति राम्रो, बेटी बचाऊ बेटी पढाऊ अभियान।
त्यो अभियानमा छुट्याइएको बजेटमै अनियमितता भयो भन्ने हल्ला आएको थियो, तपाईँहरूले खबरदारी गर्नुभयो?
अहिले पनि त भ्रष्टाचारको त्यो अख्तियार होइन, अहिले त्यो बेला आवाज पनि हामी नेसनल टेलिभिजनबाट उठाएको थियौँ, तर अहिले पनि त्यो अख्तियारमा मुद्दा दर्ता छ कि अहिले पनि छानबिनमा छ त्यो। अब एक हिसाबले हेर्नुपर्ने हो भने सबैभन्दा पहिला म एउटै कुरा मेरो फेसबुकमा पनि म बेला बेलामा कन्टेन्ट हाल्छु, स्टेटस हाल्छु। सबैभन्दा पहिला हामी एउटा कस्तो हो भने आम नागरिकले बरु अहिलेको बहालवाला मन्त्री र अहिलेको बहालवाला पूर्व मन्त्री या बहालवाला सांसदभन्दा स्वच्छ बरु आम नागरिक छ के। एकैछिनमा बहालवाला मन्त्री भएर हामी लाखौँ मान्छेको फुलमाला ओढ्ने, एकैछिनमा जेलको जेलभित्र गएर बस्नु पऱ्यो भने त्योभन्दा लाज के हो? अनि त्यही नेता फेरि बाहिर निस्केर आएर फेरि अब देश बनाउँछु भने अब नेपाली जनताले पत्याइदिनु पर्ने। एउटा कुरा, म एउटा समाजमा एउटा कुनै चोर निस्क्यो, एउटा उदाहरण, या कुनै गाउँमा एउटा गलत गरेको मान्छे निस्क्यो, सम्पूर्ण गाउँवासी त अपराधी होइन नि, सम्पूर्ण गाउँवासी चोर त होइन नि। तर तपाईँको कस्तो भने त्यहाँनिर राम्रो मान्छे पनि त बस्या होला नि, त्यो राम्रो मान्छेलाई सिलेक्सन गरेर त उसलाई त अपर्च्युनिटी दिनु पऱ्यो नि। मधेसबाट 99% मान्छे जति पनि सत्ता सेन्ट्रल लेभलमा आएको छ नि, पार्लियामेन्ट मेम्बर भएर आएको, 99% तपाईँको आपराधिक क्रियाकलापमा मुछिएको मान्छेहरू छन्। म
अहिले चाहिँ धेरै मधेसमा चाहिँ बढी अनियमितता र भ्रष्टाचार देखिएको भनिन्छ, यो सत्य हो?
अब त्यो भ्रष्टाचार मधेसमा त भ्रष्टाचार गर्नको त एउटा स्कुलिङ नै हुन्छ नि त्यहाँ। अब तपाईँको कस्तो छ भने त्यहाँको भन्सार कार्यालयमा लग्यो भने भन्सार प्रमुख पनि त्यो आफ्नो फेभरको मान्छे लानु पर्यो, जिल्ला प्रहरी कार्यालयमा एसपी लानुलाई पनि आफ्नो फेभरको लानु पर्यो, सशस्त्र प्रहरी कार्यालयको पनि एसपी लानलाई प्रहरी जिल्ला प्रहरी कार्यालयमा त्यहाँको मतलब जिल्लामा मधेस प्रदेशको 8औं जिल्लामा फेभरको हुनु पर्यो। अब तपाईँको एक हिसाबले हेर्नुपर्ने हो भने अब सबैभन्दा पहिला एउटा कुशल राज्य निर्माण गर्नका लागि चारवटा तत्त्वको एकदम आवश्यक पर्छ कि। नम्बर 1मा जनसङ्ख्या, नम्बर 2मा तपाईँको सरकार, नम्बर 3मा सम्प्रभुता होइन, 4मा तपाईँको हाम्रो के भन्छ जनसङ्ख्या, सरकार अनि सम्प्रभुता, एउटा मेबी म बिर्सिरहेको छु, यी सबैको आवश्यक पर्छ। अब यी सबै आज हेर्नुहोस्, जनसङ्ख्या नै यो देशको जुन युवा पुस्ता छ अन्तर्राष्ट्रिय मुलुकमा पलायन भइरहेछ, सरकार जुन छ एकदम करप्टेड उसमा व्यस्त छ, हो कि होइन? भूभाग मैले एउटा जुन बिर्सिएको थिएँ त्यो भूभाग हो। अब भूभाग चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा हरेक वर्ष तपाईँले पनि सुनिराख्नु भयो होला, हरेक वर्ष नेपालप्रति थिच्दै आइरहेछ कि हाम्रो त जग्गा कहाँदेखि कहाँसम्म हुनुपर्ने हरेक वर्ष। अब तपाईँको मधेसमा तपाईँको सशस्त्र खट्या छ, आर्मी खट्या छ, नेपाल प्रहरी खट्या छ, खटेर पनि के गर्नु, हाम्रो देशको सिमाना जब जोगाउन सकिरहेको छैन भने। अब एउटा कुरा म तपाईँलाई के प्लस पोइन्टको कुरा राख्छु भने मधेसमा तपाईँको सशस्त्र प्रहरी बल, नेपाल प्रहरी भयो या आर्मी भयो, त्योभन्दा खतरा खट्नु भनेको त्यहाँको मधेस जो असलियत रैथानी मधेसी दलका मान्छेहरू छ नि, त्यहाँको खानदानी, त्यहाँको दुई चार पुस्ता बितेको, तिनीहरूलाई बरु मधेसको माया छ कि, तिनीहरूले बरु सिमानाको बेला बेलामा आवाज उठाउँछ कि। तर त्यो तपाईँको सशस्त्र प्रहरी बल खटेको बेलामा पनि त्यहाँको विकसित मुलुकको सेनाहरूले जबरजस्ती गरेर किल्ला यहाँबाट उहाँ गाड्छन्, विभिन्न बाध्य बनाउँछन्। अब आज अब तपाईँको कस्तो छ भने होइन, हाम्रो नेपाल सरकार पनि धेरै ठाउँमा चुकेको छ नि।
त्यस्तो कसरी बाध्य हुन्छ सशस्त्र प्रहरी बल खटिँदा त?
अब हामीले सुनको, चाइनाले पनि अस्ति भन्यो नि त, सुनको कटोरा लिएर हामी भिख मागिरहेछौँ। अब एउटा कुरा तपाईँ र मेरोमा जुन हाम्रो, म एउटा अभियन्ता भएँ, हजुर एउटा जर्नालिस्ट हुनुभयो, देशको चौथो अङ्ग जर्नालिस्ट, पत्रकार भनेको त यस्तो चिज हो कि हामीले देशलाई कसरी एउटा बेस्ट म्यापमा पनि विकास गर्नका लागि हजुरहरूले पनि एउटा राम्रो म्याप रेडी गर्न सक्ने क्षमता भएको हो नि त। अब हजुरसँग मेरो कुन लेभलमा रिलेसन मेन्टेन गर्ने हो, हामी एउटा सामाजिक अभियन्ता र पत्रकारितामा कसरी हामीले एउटा मेन्टेन गरेर हामीले राम्रो समाज अगाडि दर्शाउन सक्छौँ, त्यो तपाईँ र मेरो सम्बन्धमा रिलेसनमा भर पर्छ कि। त्यस्तै दुई देशबिचको सम्बन्धमा हामीले तपाईँको एक पटक दुई पटक होइन, पटक पटक तपाईँ उहाँसँग डोनेसन ल्याउने, फन्ड ल्याउने, अनि त्यही देशलाई फेरि गाली पनि गर्ने, फेरि उसले पनि पटक पटक हामीलाई डोमिनेट गर्ने, अनि त्यसबाट त सम्बन्ध त चिसिएको देखिन्छ नि अहिले वर्तमान अवस्थामा। अब अन्तर्राष्ट्रिय मुलुक
भनेपछि हाम्रो आफ्नै देशकै कारणले गर्दा अन्य देशले हाम्रो जमिन मिचिरहेको भन्नुभयो।
हो मिचिरहेको छ। अब एक हिसाबले हेर्नुपर्ने हो भने नेपालमा तपाईँको जुनसुकै पनि गभर्मेन्ट बनोस्, 6 महिनादेखि मन्त्रालय टिक्दैन के, प्रधानमन्त्री बरु 1 वर्ष टिक्छ, त्यो पनि अलिकति अटेरी खालको प्रधानमन्त्री भयो भने 1 वर्ष टिक्छ, 1.5 वर्ष टिक्छ। अब नर्मल भयो भने त 2-3 महिनामा पनि फालिदिन्छन्। उप प्रधानमन्त्री समेत भएको रवि लामिछानेजीलाई, उहाँलाई गृहमन्त्री समेत हुनुभयो, आजसम्म भित्र हुनुहुन्छ। बालकृष्ण खाँडजीलाई हेर्नुहोस्, आजको वर्तमान ताजा ताजी खबर हेर्दा हामी रमेश लेखकलाई पनि विवादमा एउटा हुनुहुन्छ। त्यसकारण देशको गृहमन्त्री जस्तो मान्छे, गृहमन्त्री भनेको त एउटा भाइट एकदम शक्तिशाली पोस्ट हो नि, त्यो पोस्टबाट त नेपाल प्रहरीदेखि लिएर तपाईँको सशस्त्रदेखि लिएर नेपाली जनतामा पनि एउटा डर त्रास हुनु पऱ्यो। गलत गऱ्यो भने गृहमन्त्री चाहिँ हाम्रो एकदम कडा छन्, उहाँले त झिकाउँछन् अपराधीहरूलाई, तर त्यो कुनै डर छ? गृहमन्त्रीलाई फोटो राखेर मान्छेहरूले नचाहिँदे नचाहिँदे तपाईँको शब्द लेख्ने, एउटा गृहमन्त्री जस्तो मान्छे अनुसन्धानमा तानेनु भनेको देशको लागि लाजमर्दो ऊ हो नि, अवस्था हो नि। त्यसकारण मधेस प्रदेशको
तपाईँले के भन्नुहुन्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब यो विषयमा त एउटा कस्तो हो भने विभिन्न वरिष्ठ व्यक्तित्वहरूले पनि त अनुसन्धान गरिराख्नु भएको छ, तपाईँ हामी पनि बुझिरहेछौँ। अब अहिलेको वर्तमान गृहमन्त्री रमेश लेखक जो हुनुहुन्छ उहाँले अब पनि अब अपराध गरेको हो कि होइन, उहाँको मनको कुरा हो। अब उहाँले पनि आफैमा एउटा मतलब देशप्रति उहाँको माया छ भने उहाँले त आफ्नो दर्शाउनुहुन्छ, र त्यो बाहेकमा पनि जनताले बुझिरहेछन् उहाँले गरेको हो कि होइन। तर एउटा कुरा के हो भने हामीले एयरपोर्टमा इमिग्रेसनको सेटिङ मिलाएर युवा पुस्ताहरूलाई केही पैसाको लोभमा हरेक दिन हामी बाहिर जुन पठाइरहेछौँ हाम्रो चेलीबेटी युवाहरूलाई, यो भनेको एकदम देशको लागि लाजमर्दो घटना हो।
तपाईँले यो देश विदेशका विभिन्न ठाउँहरू यात्रा गर्नुभएको छ, नेपालकै पनि हिमाल पहाड र मधेसका नागरिकहरूको चाहिँ चेतना स्तरलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब हेर्नुहोस्, मधेस प्रदेशमा हिजो अस्तिसम्म जुन अवस्था थियो, आज मधेसमा धार्मिक समस्याहरू एकदम बढेर आएको छ। हिजोसम्म मधेसमा तपाईँको आर्थिक पक्ष होस्, चाहे धार्मिक पक्ष होस्, चाहे जातीय विभेद होस्, छुवाछुतको जुन हुन्छ नि, त्यो हिजो अस्तिभन्दा आजको दिनमा वर्तमान अवस्थामा एकदम बढेर आएको छ। त्यो कसले बढाइदियो भने त्यही मधेस प्रदेशको राजनीति गर्ने मान्छेहरूले आफ्नो भोट ब्याङ्क बनाउनलाई यिनीहरूले चाहिँ बेला बेलामा तपाईँको जय श्रीराम गराउने, मुस्लिम समुदायका मान्छेहरूले आफ्नो नारा लगाउने। तर एउटा कुरा, म त मुस्लिम समुदायबाट भए तापनि म मानवतामा विश्वास गर्ने मान्छे हो। म तपाईँको पटक पटक पनि आवाज उठाएको छु। म नेपालमा जन्म लिइसकेपछि मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो नेपाल हो क्या। अब मेरो बुवा पञ्चायतकालदेखि अहिलेसम्म मेरो बुवा पनि एक दुई कार्यकाल वडा चलाएको मान्छे हो कि। अब कस्तो हो भने तपाईँको सबैभन्दा पहिला मानवताभन्दा यो संसारमा केही छैन कि। अब धर्मको लागि अहिले 21औँ शताब्दीमा आएर पनि हामी धर्मको लागि लडिरहेछौँ भने, एकले अर्कालाई डोमिनेट गरिरहेछौँ भने त्यो मानवता होइन कि। अब त्यहाँको मधेसमा शिक्षाको कमी भएको कारणले गर्दा आज पनि मधेसका युवा पुस्ताहरूले चाहे हिन्दू होस् चाहे मुस्लिम होस् एक आपसमा झडप गरिरहेछ। अब उहाँहरूलाई मैले के सन्देश दिन चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरू आम नागरिकले दैनिकी मजदुर जो 500 देखि 1000 रुपियाँ फ्याक्ट्री कल कारखानामा गएर जो कमाइरहेछ या साउदी कतरमा खाडी मुलुकमा जो गएर कमाइरहेछ, रगत तातेको बेलामा धर्मको बारेमा हिन्दूमाथि मुसलमानले आवाज उठाएर, मुसलमानमाथि हिन्दूले आवाज उठाएर हामीले आगो भएर झडप गर्न तयार हुने। तर तपाईँहरू आफै युवा पुस्ताहरूले एनालाइसिस गर्नु पऱ्यो भने हिन्दुत्वको ठुलो गुरु या मुस्लिमको ठुलो गुरु एक ठाउँमा कसैले झडप गरेको देख्नु भएको छ? या नेताहरूले एक ठाउँ हिन्दूको ठुलो नेता या मधेस मुस्लिम समुदायको ठुलो नेताले कहिले फाइटिङ गरेको, झगडा गरेको देख्नु भएको छ? उनीहरूले त त्यस्तो इस्यु खडा गरिदिने हो, अनि पछि मिलाउने पनि हो, अनि मैले मिलाएँ भनेर भोट ब्याङ्किङ पनि बनाउने हो। त्यसकारण आम नागरिकले सचेत हुनुपर्छ के।
जस्तो के छ भने जस्तो यो युवाहरूले अहिले विदेश पलायन एकदमै ठुलो मात्रामा भइरहेको छ, तपाईँले आफै पनि भन्नुभयो युवाहरू एकदमै विदेश पलायन भइरहेका छन्। अब यसमा कसलाई दोष दिने? युवाहरू आफै सचेत हुने कि युवाहरू अनि कि देशलाई मात्रै दोष दिएर हुन्छ?
होइन, युवाहरूको केही दोष छैन। एउटा कुरा कस्तो हो भने घरमा आगो लागिसकेपछि घरलाई निभाउनेतर्फ जाने हो विकल्प, घर छोडेर भाग्नु भनेको त्यो पनि अपराध हो। अब यो देशमा रोजगारीको समस्या एकदम बढ्या छ। अब रोजगारीको समस्या बढिसकेपछि हामी सरकारसँग लड्ने हो क्या युवा पुस्ता, हाम्रो अधिकार सरकारसँग माग्ने हो। तर युवा पुस्ताहरूले बाध्य भएर अन्तर्राष्ट्रिय खाडी मुलुकमा जानु परेको छ। यसमा चाहिँ सर्वप्रथम गलत मेरो एनालाइसिसमा सरकारको हो कि। अब हामीले नेपालमा 5वटा ठुला ठुला कल कारखानाहरू बन्द गरेर राखेका छौँ कि। नम्बर 1मा भिरकुटी कागज कारखाना, नम्बर 2मा वीरगञ्ज चिनी कारखाना मेरो जिल्लाको 1700देखि 3500 मान्छेलाई रोजगारी दिने क्यापेसिटी भएको फ्याक्ट्री हो कि। नम्बर 3मा जनकपुर चुरोट कारखाना, नम्बर 4मा गोर्खाली रबर उद्योग, नम्बर 5मा हिमालयन सिमेन्ट कारखाना, नम्बर 6मा तपाईँको हाम्रो कृषि औजार कारखाना जुन आज महावीर पुन आविष्कार केन्द्रले देशभरि किताब बेचेर आफैले सञ्चालन गरिराख्नु भएको छ। अब यी सबै फ्याक्ट्रीहरूले हामीले बन्द भएको फ्याक्ट्रीलाई सञ्चालनमा ल्यायौँ भने त हामीले त्यहाँ रोजगारी उत्पादन गर्न सक्दैनौँ। अब अर्को कुरा के छ भने त्यहाँ रोजगारी दिनको लागि मध्य प्रदेशको सरकार जुन हामी 7 विभाजन गरेका छौँ नि प्रदेश सरकार, त्यो सरकारमा अरबौं अरबौं खरबौँ लगानी गर्नुको सट्टा त्यो पैसालाई बरु हामी त्यो बन्द भएको कल कारखानालाई लगानी गरेर सञ्चालनमा ल्यायो भने, रोजगारी दियो भने त्यहाँ युवा न्यून गर्न सकिन्छ।
विदेश पलायन कम हुन्छ भन्नुभयो।
र 550जना जुन सांसदलाई पालिरहेछ यो सबै जोडतोडको सरकारले आफ्नो प्रदेश सांसद, त्यो प्रदेश सांसद कहाँ तपाईँले कुनै शिक्षा स्वास्थ्य रोजगारीको बजेट पनि लिएर जानुहोस्, त्यो उहाँहरूले त्यति सहज तरिकाले त्यो सञ्चालनमा ल्याउँदैन।
यो तपाईँले भन्नुभयो जस्तो यो मधेसवादी पार्टीहरू बारम्बार किन फुटिरहेका छन् अहिले? एक भएर किन अगाडि हिँड्न सकेका छैनन्?
स्वार्थ हो नि। एउटा कुरा मधेसी दलका नेताहरूको एउटै मूल उद्देश्य हो भने मधेसप्रतिको वफादारी, तर त्यो तपाईँको के हो भने व्यवहारमा छैन। उहाँहरूको सत्ता अहिले उसको विपरीत भयो, सत्ताधारी कसरी बन्ने। अब तपाईँको मधेसप्रतिको माया नै छ भने मधेसी दलका नेताहरूले त्यहाँ दुईदेखि तीन दल नै काफी छ नि, 100 दल खोल्न जरुरी छ र? त्यहाँ मधेसमा तपाईँको अहिले हेर्नुहोस् कतिवटा दल खुलिसक्यो, सबै दलले आफ्नो आवाज उठाएको छ, सबैले भन्छ विकास गर्ने, कसले के विकास गरे त्यहाँ? सुन्नुहोस् न, मेरो जन्मस्थल नै वीरगञ्ज हो, मैले वीरगञ्जमा केही परिवर्तन देखेको छैन। के छ परिवर्तन त्यहाँ? न त वृक्षारोपण त्यहाँको सडकमा भएको छ। हिजो अस्तिसम्म एक हप्ता पहिला म वीरगञ्ज गएको थिएँ, हाम्रो पर्व आएको थियो, त्यो बेला म वीरगञ्ज गएको थिएँ। 44देखि 48सम्म टेम्परेचर गर्मीको छ। काठमाडौँको मान्छे बस्ने, हिमालको बस्ने मान्छे त्यहाँ त गयो भने त त्यो हस्पिटलाइज हुन्छ गर्मीले गर्दा, किनकि गर्मी तापक्रम नै बढी भयो नि। अब तपाईँको कस्तो छ भने अहिले मधेसमा त्यहाँको कस्तो छ भने प्राकृतिक स्रोत साधन छ नि, दिन दुई गुणा रात चौगुना हिसाबले तहस नहस भइरहेछ कि, तैपनि मधेस प्रदेश सरकार श्रीपेच लगाएर बसिरहेछ मौन भएर कि। उहाँहरूको होइन यो तपाईँको वृक्षारोपण गर्ने, वृक्षारोपण गर्छन् माने, बजेट छुट्याउँछन् माने, फोटो खिच्छन्, त्यसको भोलिपल्ट बाख्राले खायो कि भैँसीले खायो कि कसले खायो त्यो मतलब छैन कि। त्यो त वृक्षारोपण गरिसकेपछि त्यसको हामीले संरक्षण गर्ने पनि त जिम्मेवारी हो नि। मैले दुबईमा भिजिट गरेँ लास्ट टाइम, दुबईमा मैले 2 महिना जति बसेँ। दुबईमा एउटा रुख बराबर एकजना मान्छे त्यहाँ संरक्षणको लागि राखेको छ, जुन बालुवाको रेत 45 डिग्री त्यहाँ पनि टेम्परेचर बढी नै छ, तर त्यो टेम्परेचर न्यूनीकरण गर्नका लागि रात दिन सरकार त्यहाँ हरियाली कसरी बढाउन सकिन्छ भनेर लागेको छ। अब हेर्नुहोस्, नेपालमा चाहिँ हरियाली प्रत्येक दिन हामी तहस नहस गरिरहेछौँ। कुनै पनि पहाड छैन जहाँ नेपाल सरकारले डोजर भिडाएको छैन।
हामीले के छ भने एकअर्कालाई आरोप लाउने प्रवृत्ति त एकदमै देखिन्छ।
हो
जस्तो आफू सत्तामा गएपछि आफूले ठिक गरेको जस्तो लाग्छ, सबैलाई लाग्छ।
हो,
मैले गलत गरेको छु भन्ने तपाईँले अहिलेसम्म कसैले भनेको सुन्नुभएको छैन होला, सबैले अरूले नै गलत गरेको भन्ने सुनिन्छ। अनि यस्तो राम्रो नेतृत्व गर्ने देशमा कहिले मान्छे आउने? अनि जस्तो अब राजनीतिक दलको कुनै नयाँ राजनीतिक दलको आवश्यकता छ? जसलाई मधेसमा चाहिँ सुशासन र मधेसी जनतालाई खुसी बनाउन अर्को कुनै राजनीतिक दलको आवश्यकता पर्छ?
होइन
कस्तो राजनीतिक दल आयो भने चाहिँ मधेसी जनता खुसी हुन्छ?
होइन, सब एउटा कुरा कस्तो भने एउटा कुरा पटक पटक मान्छेहरूलाई हामीले नयाँ नयाँ भन्दै गयो भने नयाँ नयाँ खोज्दै गर्दा तपाईँको उमेर पनि बित्छ, समय पनि बित्छ, फेरि अर्को पुस्ता आउँछ, उसले पनि नयाँ खोज्छ।
नयाँ पुरानोबाट हुने केही होइन। सबैभन्दा पहिला मान्छेको मनमा राष्ट्रियता र स्वार्थ, निस्वार्थ भावनाले खट्ने जबसम्म मानसिकता हुँदैन भने तबसम्म देश बन्दैन कि। देश बनाउनको लागि हिजो अस्तिसम्म चरम भ्रष्टाचार गरेर अर्ब कमाइसकेका नेताहरूले पनि आज ल हामी यति कमाइसक्यौँ, अहिले पनि अब राम्रो काम गरिदिउँ न त देशको लागि, उहाँहरूको मानसिकतामा छैन नि। त्यसकारण देश बनाउनको लागि निस्वार्थ भावनाले खट्नुपर्छ। त्यही पुराना दलका नेताहरूले पनि अहिले आएर सुध्रिएर पनि निस्वार्थ भावनाले खट्यो भने देश बन्छ क्या। देश बनाउनलाई हाम्रो सानो देश हो, 77वटा जिल्ला भएको देश हो। यो 77वटा जिल्लालाई लिड गर्नलाई, बनाउनलाई तपाईँको 3 करोड जनसङ्ख्या हाराहारी सङ्ख्या भएको देशमा हामीले शिक्षा, स्वास्थ्य, जडीबुटी, अन्तर्राष्ट्रिय मुलुकबाट हामी टुरिस्ट भिड तिराएर यहाँबाट धेरै कुराहरू निर्यात गरेर हामीले त पैसा यसरी उत्पादन गर्न सक्छौँ, रोजगारी पनि उत्पादन गर्न सक्छौँ। तर त यहाँ तपाईँको हरेक सेक्टरमा बाधा अर्चन हामीले खडा गरिदिएका छौँ नि, अनि कसरी देश विकास गर्ने?
ल ठिक छ, अहिले कसैले पनि देश विकास गर्नतिर लागेनन्, तपाईँको आफ्नो तयारी के छ? अब तपाईँ पनि सङ्घीय सांसदको उम्मेदवार बन्ने तयारी गरिरहनु भएको छ भन्ने चर्चा छ, यो सत्य हो?
होइन होइन होइन, अहिले कस्तो भने सबैभन्दा पहिला सङ्घीय सांसद चुनाव लड्नलाई त्यो बराबरको आफ्नो जनतामा मन जित्न त्यो लेभलको हैसियत पनि हुनुपर्छ। अब हामीले कस्तो हुन्छ भने एउटा हाम्रो ऊ पनि छ, आफ्नो हैसियत अनुसारको चादर बिछाउनुपर्छ। अब हैसियत मेरो चाहिँ 10जना जनताले पनि नपत्याउने, मैले चाहिँ टार्गेट चाहिँ सांसदमा उठ्छु भनेर त हुँदैन। त्यसकारण सबैभन्दा पहिला म त्यो लायक हुन्छु कि हुँदैन भविष्यको कुरा हो। तत्काल म एउटा आम नागरिक भएर मैले देशको समस्या जुन म आफै पनि भोगिरहेको छु, मैले पनि केही राम्रो काम गर्न खोज्दा, मैले पनि केही राम्रो कामको प्रोसेस चाल्दा त्यसमा विभिन्न कानुन नीति नियमले हामीले अप्ठ्यारो पारेको छ कि। अब हामीले रिलेसन यति सम्बन्ध बनाएर पनि हामी जतिलाई पनि गाह्रो भइरहेछ भने निमुखा आम नागरिकको एउटा जसको दैनिकी 500 देखि 1000 रुपियाँ कमाइरहेछ भने उसको समस्या कसले सुनिदिने? त्यसकारण सबैभन्दा पहिला म एउटै के सन्देश दिन्छु भने हरेक आम नागरिकले आफ्नो ठाउँबाट राम्रो काम गर्नु पर्यो। चुनावमा 500 देखि 1000मा नबिकेर अबको समयमा पनि हामीले राम्रो मान्छे सेलेक्सन गर्नु पर्यो।
तपाईँहरूको समूहले एउटा नयाँ पार्टी स्थापना गर्ने भन्ने चर्चा पनि सुनिएको छ। के तपाईँ अब चुनाव लड्नुभयो भने नयाँ दल बनाउनुहुन्छ कि अहिलेको कुनै राजनीतिक दलको सदस्य बनेर उम्मेदवारी दिनुहुन्छ?
होइन, त्यो त एउटा फरक सेक्टर हो। अब हाम्रो समूहले कुनै पार्टी खोलिरहेछ भने त्यो पार्टीको म सदस्यता पनि लिँदैन। किन लिँदैन भने म राष्ट्रियता बोकेको मान्छे हो, म नेपालप्रतिको मेरो माया छ। अब कस्तो छ भने हाम्रो एउटा कस्तो छ भने यसमा पनि मधेसमा पनि म हजुरलाई सत्य कुरा भन्छु क्या फेरि मेरो चाहिँ 3-4 का पुस्ता बितिसक्यो मधेसमा। म राष्ट्रियता बोकेको नाताले म के भन्न चाहन्छु भने हामीले देशको लागि खट्ने हो। अब मैले मधेसको लागि मात्र खट्ने होइन, मैले मधेसको लागि मात्र आवाज उठाउने होइन। समय पऱ्यो भने हामी देशको लागि पनि राम्रो गर्नको लागि हामीले कन्टिन्यू आफ्नो आवाज उठाउँछौँ। अब रह्यो कुरा मैले जातीय कुरा आउँदा चाहिँ हाम्रो धार्मिक कुरा हाम्रो पर्सनली मुस्लिम समुदायको लागि बिचमा ज्ञानेन्द्र शाहीले पनि आवाज उठाउनु भएको थियो कि यो मुस्लिम समुदायलाई आयोग हामी खोलेका छौँ, करोड अर्बको बजेट दिएका छौँ, हज गर्नलाई पठाएको छौँ। हिजो अस्तिसम्म राजाले पठाएकै हो, गरेकै हो। मुस्लिम समुदायले नेपाल सरकारले आजै पनि गर्नुपर्ने कोअपरेट गरेकै हो। तर एउटा माननीय जस्तो मान्छे ज्ञानेन्द्र शाहीले जुन तडभडकका साथ त्यस्तो उग्र रूपमा एउटा मुस्लिम समुदायप्रति आवाज उठाउनु भनेको गलत हो कि म मान्छु। किन गलत हो भने सबैभन्दा पहिला उहाँ एउटा माननीय हो, उहाँ सम्पूर्ण नेपालीको माननीय हो कि उहाँ जाति छुट्याउने उहाँको अधिकार होइन नि। उहाँ राप्रपाको सांसद हुँदैमा यो देशमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने आवाज जुन उठाउनु भएको छ उहाँले, मैले एउटा कुरा के भन्छु भने यो देशमा हिन्दू राष्ट्र होस् या तपाईँको अहिलेको प्रजातन्त्र सबै सम्पूर्ण नेपालीको धर्मनिरपेक्षताको व्यवस्था होस्, त्यससँग मेरो सरकार छैन। मेरो देश विकास हुनु पर्यो, देशमा शान्ति हुनु पर्यो, अमन चयन हुनु पर्यो, त्यसको लागि म चाहिँ साथ सपोर्ट गर्ने हो। अब उहाँ चाहिँ आफ्नो सत्ता जोगाउनको लागि एउटा माननीय भएको मान्छे धार्मिक कुरा गरेर त्यो त देशमा उथल पुथल खडा गर्नु भनेको त्यो अपराध हो। त्यसकारण म माननीय ज्ञानेन्द्र शाहीलाई म आफ्नो तर्फबाट व्यक्तिगत सुझाव किन के दिन चाहन्छु भने उहाँ चाहिँ माननीय देशभरिको हो। उहाँले शब्द कुनै बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्ने हुन्छ। किन 10 पटक सोच्नुपर्ने हुन्छ भने मैले बोल्दाखेरि कुनै जातीय धर्ममा कुनै द्वन्द्व त पैदा भइरहेको छैन नि। किनकि म एउटा मुस्लिम समुदाय भएर पनि पशुपतिनाथ टेम्पलमा मैले सामाजिक कार्यक्रम विभिन्न गरेको छु। कि किन गरेको छु भने म चाहिँ धर्ममा होइन, मैले मानवतामा विश्वास गर्ने मान्छे हो कि। तपाईँलाई मैले सम्मान गरेँ भने नि हजुरले पनि मलाई सम्मान गर्नुहुन्छ कि।
अब कस्तो छ भने एकले अर्कालाई हामीले पेल्न थाल्यो भने, डोमिनेट गर्न थाल्यौँ भने त्यसबाट समाज बिग्रिन्छ।
जस्तो के छ भने तपाईँहरू जस्तो युवा अगाडि आउनुभयो भने चाहिँ देश बन्छ भन्ने एक कतिपयलाई आशा पनि थियो। जस्तो के छ भने अब रवि लामिछाने अगाडि आउनुभयो, नेतृत्वमा पनि आउनुभयो, गृह मन्त्रालय पनि सम्हाल्नुभयो, लास्टमा फेरि उहाँ हिरासतमा बस्नु परेको छ। अहिले बालेन शाह पनि विवादमा पर्नु भएको छ। युवाहरूले पनि केही गर्न नसकेको हो सत्तामा आएर पनि।
होइन, कस्तो छ भने जो आर्थिक लेनदेनमा विभिन्न ठाउँमा फस्या छ नि मान्छे, त्यो मान्छेले देशको बारेमा चर्चा नगरे हुन्छ कि, किनकि आर्थिक लेनदेन विभिन्न ठाउँमा गर्नुभएको छ। मान्छेहरूले अहिले कस्तो छ भने पुराना दलका राजनीतिक जो नेताहरू हुनुहुन्छ नि, उहाँहरूले एउटै प्रश्न के खोज्नुहुन्छ भने कसको कमी कमजोरी के छ जो हाम्रो लागि एकदम अप्ठ्यारो पारेको छ। अब उहाँको सहकारी काण्डमा रवि लामिछानेजीको निस्क्यो। रवि लामिछानेजीको सुरुदेखि अन्तिमसम्म भाषण सुन्नुहोस्, हरेक भाषणमा राष्ट्रियताप्रति युवाप्रतिको छ, तर उहाँको कमी कमजोरी कहाँ निस्क्यो कि आज जेलमा अनुसन्धानमा पर्नु पर्यो र जेल बस्नु पर्यो। त्यस्तै भविष्यमा म एउटा उदाहरणको रूपमा भन्दैछु, मैले पनि आज आएर यो टेलिभिजनबाट ल राष्ट्रियता कुरा उठाएँ, तर मैले पनि अपराध गरेँ भने त मलाई पनि त भोलिको दिनमा त सरकारले झिकाउँछ नि, एउटा हो नि। त्यसकारण कस्तो हो भने सबैभन्दा पहिला अपराध नगरिकन मान्छेहरूले आवाज उठायो भने उसलाई फसाउनका लागि सरकारले पनि एकछिन सोच्नुपर्ने अवस्था हुन्छ। बालेन शाहले जुन लेभलको ऊ चाहिँ क्रिएट गरेका छन् माहौल र जुन लेभलको फेसबुक स्ट्याटस लेख्छन्, कहिले सिंहदरबार जलाइदिन्छु, कहिले के लेख्छन्, कहिले के लेख्छन्, उहाँ चाहिँ विभिन्न ठाउँमा आर्थिक कारोबारमा विभिन्न ठाउँमा कुनै अपराधमा नमुछिएको कारण त्यो जतिको मान्छे आज खडा भएर आफ्नो लिड गरिरहेछन्। अगर कुनै ठाउँमा बालेन शाह चुकेको भए यो देशमा राज परिवारका मान्छेहरूले दरबारमा हुँदाहुँदै दरबार हत्याकाण्ड खुनको लतपत बनाइदिने, दिन दहाडै मतलब गोली चलाएर हजारौँको सङ्ख्यामा मतलब मार्यो। बालेन शाहको बालेन शाहले पनि त राज्यले तह लगाउन सक्छ नि, तर बालेन शाहलाई पनि कस्तो हो भने आज कुनै कारण
अहिले बालेन शाहलाई पनि कङ्ग्रेस एमालेको घेराबन्दीमा परे भन्ने लागिरहेको छ। जस उहाँलाई घेराबन्दी पारिएको हो कि बालेन शाह आफै असक्षम भएको, तपाईँ कसरी हेर्नुहुन्छ उहाँलाई?
होइन, बालेन शाहको सबैभन्दा पहिला के हो भने बालेन शाह एउटा आफैमा एउटा स्वतन्त्र हिसाबले जितेको, मतलब आफ्नो उसबाट जित्या हो। अब बालेन शाहले आफ्नो काम कर्तव्य जे गर्नुपर्ने गरिराख्नु भएको छ, जनताको जित्नुपर्ने मन जितिराख्नु भएको छ। तर बालेन शाहको यो जुन यही लेभलमा यही गतिमा उहाँको जाँदै गर्दा पुराना दलका नेताहरूले त उहाँलाई अप्ठ्यारो पार्छ नै पार्छ। यो हिसाबले म एउटा युवाको नेता फ्युचर प्लानिङ एनालाइसिस मैले गर्दा बालेन शाहको फ्युचर चाहिँ मैले राम्रो देखिरहेको छैन। किन चाहिँ फ्युचर उहाँको राम्रो देखिरहेको छैन भने उहाँ स्वतन्त्र भएर जुन लेभलको उग्र रूपमा फिल्डिङ गरिराख्नु भएको छ नि, त्यो फिल्डिङ काहीँ न काहीँ गएर असर गर्छ र त्यही काङ्ग्रेस एमाले जसपा राप्रपा या एनी एउटा माओवादी पार्टी कुनै पनि एउटा पार्टीले भोलिको दिनमा उहाँलाई ज्याक लगाएर अनुसन्धानमा तान्न सक्छ कि। अब रवि लामिछाने पनि एक हिसाबले देशभरि आफ्नो वाह वाह मतलब गराउनु भएको थियो नि सोसियल मिडियाको माध्यमबाट पनि, फिजिकल पनि। तर कसैले पनि आश गरेको थियो गृहमन्त्री भइसकेको मान्छे अब जेल जान्छ भनेर? दुर्गा प्रसाईले पनि कसैले आश गरेको थियो कि जेल जान्छ भनेर? अब एक हिसाबले हेर्नुपर्ने हो, बालेन शाहले जुन अस्तिको राजावादी आन्दोलनमा पत्र अन the spot काट्नु भने राजा ज्ञानेन्द्रलाई कि यो फोहोर गरे बापत यो पैसा तिर्नु पर्यो भने त्यो चाहिँ म गलत भन्छु कि त्यसमा राजा ज्ञानेन्द्रको संलग्न पनि छैन, राजा ज्ञानेन्द्र उपस्थिति पनि हुनुभएको छैन। आन्दोलन जसले गर्यो, जुन जुन सङ्घ संस्थाले गर्यो, त्यो सङ्घ संस्थालाई एक दिन दुई दिन ढिलै भए पनि पहिला अनुसन्धान गरेर एउटा एउटा गरेर त काट्नु पऱ्यो नि। अन the spot तपाईँको पब्लिक स्ट्यान्ड पाउनलाई हामी जसलाई पनि एक्सन लिनु भनेको त्यो गलत हो। कहिलेकाहीँ राम्रो मान्छेले पनि हतारमा काम लतारको गर्छ, गलत मान्छे सही मान्छेलाई पनि गलततर्फ मोडिदिन्छ।
बालेन शाहले पनि अब पार्टी खोल्ने चर्चा आइरहेको छ। यदि उहाँले पार्टी खोल्नुभयो भने तपाईँहरू त्यसमा संलग्न हुनुहुन्छ?
होइन, हामीले जो पनि राम्रो गर्छ उसको लागि साथ सपोर्टमा छौँ। मेरो एउटै सुरुदेखि अहिलेसम्म मेरो राम्रो मान्छेको साथमा छौँ। हामी राम्रो मान्छेको साथ दिन्छौँ, अगाडि बढ्छौँ, राम्रो गर्छौँ।
जस्तो अहिले देशमा कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ, अहिले दुई ठुला दल मिलेर देशको राजनीतिक अवस्था अस्थिर भयो भनेर उहाँहरू स्थिर बनाउनलाई चाहिँ लागि पर्नु भएको छ। दुई ठुला दल मिलेर सरकार बनिरहेको छ। अहिले यो सरकारले के राम्रा काम गरेको देख्नु भएको छ?
अब एक हिसाबले हेर्नुपर्ने हो भने जो चाहिँ राम्रो आवाज उठाउँछ उसको एउटै विकल्प यो देशमा या त जेल जानु पर्यो या त उसको अड्डा अदालतमा प्रत्येक दिन उसलाई धाउनु पर्यो, मुद्दा मामिला धाउनु पर्यो। यो देशमा तपाईँको राम्रो आवाज उठाउनु देशको लागि राष्ट्रियता बढी झल्काउनु पनि एक हिसाबले हेर्नुपर्ने हो भने अपराध रहेछ क्या मेरो एनालाइसिस के। किनकि यहाँ धेरै जस्तो अभियन्ताहरू पनि छन्, उसको काम छैन केही, दिनभरि ऊ चौकीमा अड्डा अदालतमा एउटा वकिल पनि त्यो हायर गरेको छ, कसलाई कुन बेला कुन शब्दमा मुद्दा हाल्ने, उसलाई अब सताउने झिकाउने। सुरुमैमा भने नि एकले अर्कालाई कसरी समात्ने ज्याक्ने, एकले अर्कालाई कसरी सताउने, एकले अर्काको छविलाई कसरी ध्वस्त पार्ने, एकले अर्काको चरित्रलाई कसरी लथालिङ्ग खतम पार्ने भन्ने लागिसकेका छन् कि। तर त्यसबाट उपलब्धि शून्य हो कि। तपाईँमाथि मैले औँला ठड्याएर केही पाउनेवाला छैन कि। हजुरलाई मैले राम्रो मार्ग देखाएँ भने, हजुरले म माथि जति क्रूर देखाए पनि हजुरसँग मैले राम्रो व्यवहार गरेँ भने हजुर पनि मान्छे हो नि, हजुरले पनि पक्कै राम्रो दर्शाउनुहुन्छ नि आफ्नो व्यवहार। त्यसकारण सबैभन्दा पहिला मैले हिजो अस्तिसम्म मैले पनि कुनै अन्तर्वार्तामा मैले पनि उग्र रूप लिएर मैले नेताजीहरूलाई गाली पनि गरेको छु, म चाहिँ यो स्वीकार छु। तर कस्तो भने गाली गर्दैमा यो देश बन्दैन कि।
भनेपछि अब तपाईँले अब गाली गर्न छोड्नुभयो?
होइन, देश बन्दैन नि गाली गरेर। यो देश बनाउनको लागि हामी चाहिँ स्वयं खट्नुपर्छ कि, स्वयं खट्नुपर्छ, राम्रो गर्नुपर्छ। अर्कोलाई पनि हामीसँग जोडिएको मान्छेहरूलाई पनि हामीले राम्रो यो देशको राष्ट्रियताप्रतिको पोजिटिभ भाइब दिनुपर्छ कि होइन। अब अनि बल्ल यो देश बन्ने हो। अब यो देश बनाउनका लागि शिक्षा, स्वास्थ्य, रोजगारी युवा पुस्ताहरूलाई दिनु पर्यो नि त। अब यो नदिकन त हामीले मात्र राम्रो कुराको बखान गर्ने, फिजिकल चाहिँ नगर्ने हुँदैन। अब जो मान्छे एकदम आर्थिकमा पनि, स्वास्थ्यमा पनि, शिक्षामा पनि अब्बल छ, बलियो छ, त्यो मान्छेसँग यो देशको बारेमा सोध्यो भने त्यो के भन्छ भने देश एकदम राम्रो अवस्थामा चलिरहेछ। जो मान्छे चरम भ्रष्टाचार गरेर पैसा आर्जन गरेको छ त्यो मान्छेसँग यो देशको बारेमा सोध्यो भने उसले भन्छ अँ देश ठिक छ, सबै राम्रो छ, अवस्था चलिरहेछ। तर एउटा आम नागरिकसँग यो अवस्था यो देशको बारेमा सोध्यो भने त्यो कसरी आफ्नो दैनिकी चलाइरहेछ, उसले आफ्नो श्रम गर्नका लागि कति खट्नु परिरहेछ, 500-1000 रुपियाँ पाउनको लागि पनि कति खट्नु परिरहेछ, उसँग यो देशको असलियत थाहा हुन्छ कि।
हामीले जति नै भने पनि अहिले हामी जति नै चिच्याए पनि लास्टमा जनताले भोट दिने भनेको तिनै तीन ठुला दलका पार्टीलाई नै हो। पहिलो पार्टी बन्ने तिनीहरू नै हो। कि अब 84मा अरू पार्टी अगाडि आउने सम्भावना देख्नुहुन्छ?
होइन, हिजो 79मा पनि केही परिवर्तन भयो, 84मा पनि हुन्छ। किनकि जनताहरूले सधैँभरि 500-1000मा आफ्नो मतदान बेच्नु भनेको आफ्नो इज्जत बेच्नु हो कि। म चाहिँ यो भन्छु, अगर नेपालीको इज्जत 500को छ, 1000को छ भने बेचोस्, 5 वर्ष फेरि गधा जस्तो खटोस्, त्यही त्यो सामन्तीहरू जस्तो दास भएर बस्नु पर्यो भने बसोस् 5 वर्ष। अब आफ्नो इज्जतलाई परिवर्तन गरेर इज्जत मान सम्मानका साथ अगर नेपाली बाँच्न चाहिरहेछ भने मलाई कसले प्रोटेक्ट गर्छ, कुन नेता मेरो लागि ठिक छ, मेरो क्षेत्रको लागि ठिक छ, मेरो जनता, हामी जनताको लागि राम्रो गर्न सक्छ, हाम्रो समस्या रातिको 12 बजे पनि सुन्न सक्छ, त्यस्तो मान्छेलाई सिलेक्सन गर्नु पर्यो। त्यसमा पार्टी हेर्नु भएन, राम्रो व्यक्ति हेर्नु पर्यो। अब काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, माओवादीलाई हामी अन the spot गाली गर्छौँ कि यो गलत हो, तर त्यो पार्टीभित्र पनि राम्रो मान्छेहरू लुकेर बसेको छ नि। त्यो पार्टी, त्यो राम्रो मान्छेहरूलाई हामीले माथि ल्याउन, त्यही पार्टीका केही नेताहरूले फ्रिज गरेर राखिदिएको छ, माथि ल्याउन सकिरहेको छैन। अब त्यो हरेक पार्टीमा पनि हामी एउटा सामाजिक रिलेसन सम्बन्ध छ नि, अब ती पार्टीका मान्छेहरूमा पनि राम्रो राम्रो मान्छेहरूलाई अगाडि आउनको लागि धेरै गाह्रो छ कि।
अब सम्भावना कतिको देख्नुहुन्छ त नयाँ पार्टीले चाहिँ अगाडि मत ल्याएर अगाडि विजय हुने देख्नुहुन्छ सम्भावना?
होइन, सबैभन्दा पहिला कस्तो छ भने यो देश बनाउनका लागि नयाँ पार्टी होस् या पुरानो पार्टी होस्, त्यो पार्टीबाट राम्रो मान्छे आउनु पऱ्यो कि, जुन विशुद्ध नेपाली र यो देश पनि विशुद्ध, मतलब एउटा सकारात्मक सोच सोचेको कि होइन अब देशको लागि केही गर्नुपर्छ, खट्नुपर्छ, गर्नुपर्छ, हामीले उत्पादनमा ध्यान दिनुपर्छ, कृषिमा ध्यान दिनुपर्छ। अहिले मैले विप्लवको पार्टी हेर्दा कृषिमा एकदम क्रान्ति ल्याइरहेछ कि, अब पहाडमा हिमालमा एकदम उत्पादनमा ध्यान दिएको छ नि। अब हिजोसम्म के गरेँ मलाई त्यो मसँग त्यो सरोकार भएन, आज चाहिँ राम्रो गर्नुभएको छ, त्यसलाई म ऊ चाहिँ गर्छु कि सम्मान चाहिँ दिन्छु कि। त्यसकारण राम्रो हिजो अस्तिसम्म कोही गलत मान्छे पनि गरेको मान्छेले अगर आज आएर देशको लागि राम्रो गरिरहेछ भने उसको पुरानो कुरालाई हामीले केलाउनु हुँदैन कि, राम्रो उसलाई पोजिटिभ भाइब्रेसन दिनु पऱ्यो र उसलाई सपोर्ट गर्नु पऱ्यो अगर ऊ राम्रो गर्न खोजिरहेछ भने। त्यसकारण सबैभन्दा पहिला हरेक मान्छेमा सकारात्मक र नकारात्मक दुइटै पक्ष हुन्छ। तर नेपालीको जातले के गरेछ भने सकारात्मक त्यहीँ छोडिदिने, नकारात्मक केलाएर त्यसको ठुलो बनाइदिने कि। अब तपाईँको राम्रो काम एक वर्ष गर्नुहोस्, तपाईँको त्यो मिडियामा पनि भाइरल हुँदैन, तपाईँको जनतामा पनि भाइरल हुँदैन। एक सेकेन्डको नराम्रो काम गर्नुहोस्, अन्तर्राष्ट्रियदेखि राष्ट्रियसम्म त्यो भाइरल हुन्छ र त्यसैलाई मान्छेले फोकस गर्छन्, त्यसैलाई मान्छेहरूले ट्रल बनाउँछन्। अब भन्नुहोस्, जो मान्छेले एक वर्षदेखि देशमा खट्या छ, राम्रो गर्न खोजिरहेछ भने उसको मानसिकता खडा हुन्छ यो देशको लागि केही राम्रो गर्ने भनेर। त्यसकारण नेपाली, हामी सम्पूर्ण नेपालीले सबैभन्दा पहिला कुनै पनि व्यक्तिको राम्रो नराम्रो गुण दुइटै मूल्याङ्कन गरेर अनि बल्ल उसको चरित्रप्रति हामीले दाग लगाउने हो कि।
अहिलेको यो सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँ?
अहिलेको वर्तमान सरकारले अब आफैमा भन्छन् म सक्षम छु, मैले देशको जनताको लागि एकदम राम्रो गरिरहेको छु, तर जनता पनि मूल्याङ्कन के गरिराख्नु भएको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। यो सरकारले जनताको लागि के गरेको छ, सरकारले पनि थाहा छ कि जनताको लागि हामी के गरिरहेछौँ। अब मैले सुरुमै भने नि, तपाईँको अहिलेको वर्तमान सरकार होस् या तपाईँको विपक्षी सरकार होस्, यी सरकारसँग तपाईँको लामो समयदेखि अध्ययन गरेर एउटा सत्तामा कसरी पुग्ने भन्ने राम्रो बेस्ट रोड म्याप बनाएर रेडी गरेको छ कि। 84मा पनि कसरी जाने भने अहिलेदेखि तयारी गरिसकेका छन् कि, 89मा फेरि कसरी जाने उसको लागि पनि तयारी गरिराख्नु भएको छ कि। तर यो देशलाई कसरी बनाउने एकजना नेतासँग पनि राम्रो रोड म्याप छैन कि।
भनेपछि सबैलाई सत्ता मोह छ, सत्तामा कसरी जाने नै तयारी छ सबैको।
सत्ताको मोह छ नि सबैलाई। अब हेर्नुहोस्, कर्मचारी तन्त्रमा पनि पार्टीगत भइसक्यो। अब तपाईँ कुनै एउटा उद्योग धन्दाको समस्या, मेरो यो उद्योग यो ठाउँमा खोल्दैछु भन्ने त्यहाँको अब वाडा मिलाउनु पर्यो, त्यहाँको तपाईँको कम्पनी रजिस्ट्रार मिलाउनु पर्यो, त्यहाँको अड्डा अदालत मिलाउनु पर्यो तपाईँको।
जस्तो तपाईँ आफैलाई पनि आफैले चुनाव जित्नुभयो, निर्वाचित हुनुभयो भने सत्तामा बस्ने मोह त लागिहाल्छ नि, लाग्दैन?
होइन, कस्तो हो भने एउटा कुरा सबैभन्दा पहिला हामीले अहिलेको यङ जेनेरेसनको अहिलेको पिँढीको उमेर भनेको आयु भनेको 60 देखि 70 वर्ष हो मेरो चाहिँ एनालाइसिसमा। अब यो 60-70 वर्षको आयुमा पनि मैले 7 पुस्तासम्मको जम्मा गर्ने, अनि त्यो मैले जम्मा गरिसकेपछि संसार छोडेर गइसकेपछि मैले आर्जन गरेको 7 पुस्तासम्म मेरो छोराछोरी या मेरो दिदीबहिनी या मेरो दाइ भाइहरूले आफन्तहरूले त्यो 6 पुस्तासम्म जम्मा गरेको रकमबाट राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ म त त्यो संसारमा देख्न आउँदैन नि। त्यसकारण मैले किन 7 पुस्तासम्म जम्मा गर्ने? मलाई त मेरो के हो भने बाँचुन्जेलसम्म आफूलाई भए पुग्यो कि। 7 पुस्तासम्म जम्मा गर्नु भनेको त्यो तपाईँको उसले पाप गर्यो भने अब मरेपछि पनि त्यो पापको कर्म आफै पनि काट्नु पर्यो। अब उसले 6 पुस्तासम्म जम्मा गर्नु भनेको अपराध हो। तपाईँको कसैको लागि एक छाक खान पुगिरहेको छैन, कोही 7 पुस्तासम्म जम्मा गरेर बसिरहेछ भने यो कहाँबाट आयो 7 पुस्ता? त्यसको पनि त नेपाल सरकारले छानबिन गर्नु पर्यो नि। अब हेर्नुहोस्, यो देशमा अख्तियारले छानबिन गर्नुपर्ने कसको छानबिन गर्छ, कसको? जो श्रम गरिरहेछ, जसले राम्रो गरेर 2 पैसा कमाइरहेछ उसलाई नै अख्तियारको त्यो मुद्दा दर्ता हुन्छ कि। तपाईँको सम्पूर्ण नेपाली जनताले दिएको भोट जो अहिले मन्त्री, पूर्व मन्त्री या पूर्व प्रधानमन्त्री या पूर्व सांसद या पूर्व तपाईँको श्रीमानहरू, अदालतबाट प्रधान न्यायाधीश या न्यायाधीश या पूर्व एआइजी डिआइजीहरू या देशका विशिष्ट श्रेणीहरू मान्छे, जुनै पनि सेक्टरको मान्छेहरू, रिटायर भइसकेको मान्छेहरूको सम्पत्ति शुद्धिकरण किन हुँदैन? उहाँहरूले कसरी सम्पत्ति जोड्नुभयो? उहाँहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्ने होइन? नम्बर 2 मा म एउटा राष्ट्रियताप्रतिको म आफ्नो व्यक्तिगत पर्सनल एउटा कुरा गर्छु। एउटा विशुद्ध नेपालीले कुनै पनि नेपालको सेक्टरमा आफ्नो क्षमता अनुसारको ठाउँ पाएको छ? पाएको छैन। म लेखेर दिन्छु के उसले झोले बन्नुपर्छ, चम्चागिरी गर्नुपर्छ या कुनै पार्टीको सदस्यता लिनुपर्छ या जग्गा जमिन छ भने बेचेर त्यो कमिसन दिनुपर्छ कि। कतिजना अहिले पनि बहाल होला सांसदहरू छन्।
समग्रमा तपाईँको कुरा सुन्दाखेरि यहाँ देशमा चाहिँ यो नेतृत्वकर्ताहरूकै दोष छ राष्ट्र निर्माण राम्रो विकास नहुनुमा, त्यही भन्नुभयो।
अब कस्तो छ भने अपराध गरेको मान्छेहरूले अपराध नै गर्छन्, गलत मानसिकताबाट आएको मान्छेहरूले कहिले सज्जन काम गर्दैनन्। तपाईँको साधुको नजरमा नै यो एउटा राम्रो हो, अब तपाईँको चोरको नजरमा त सारा संसार नै चोर देख्छ नि। अब यहाँ कस्तो छ भने तपाईँको गलत, सबैले गलत क्रिएट माहौल नै गभर्मेन्टले, विपक्षीले सबैले मिलेर माहौल नै गलत क्रिएट गरिदिएका छन्। अब तपाईँको कस्तो छ भने सबैभन्दा पहिला 1000 लिटर पानीमा 1 लिटर फोहोर पानी हालौँ, केही फरक पर्दैन। तर 1000 लिटर फोहोर पानीमा त्यो गङ्गा जलबाट पनि ल्याउनुहोस् या हाम्रो मक्का मदिनाबाट साउदीबाट त्यो 1 लिटर जल लिएर आउनुहोस्, त्यसमा हाल्नुहोस्, त्यो बालुवामा पानी खसाले जस्तो भयो कि।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसकारण हस्, धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो विभिन्न सामाजिक कार्यहरूमा संलग्न रहेर युवा अवस्थामै चर्चा कमाउन सफल सामाजिक अभियन्ता तबरेज आलम। आजको लागि प्रश्नोत्तर यति नै। कार्यक्रमको आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।